बर्षा याममा खेती गर्न नेपाल आएका अधिकांश युवाहरू खेती सकिएसंगै भारत पलायन हुन थालेका छन्। जमुनाहा प्रहरी कार्यालयका अनुसार अहिले दैनिक 700 देखि 1000 को संख्यामा नेपाली युवाहरू भारततर्फ पलायन भइरहेका छन्। भारत जानेहरूमा धेरैजसो कर्णाली प्रदेशका युवाहरू रहेका छन्। अधिकांश नेपालीहरू भारतको सिमला र कालापहाडमा काम गर्न जाने गर्दछन्। भारत जानेहरूको संख्या बढेसँगै नेपालगञ्जबाट भारतमा सञ्चालन हुने सवारी साधनको समेत अभाव हुन थालेको छ। सार्वजनिक सवारी साधन नपाएर करिब 100 बढी नेपालीहरू सीमावर्ती भारतीय रूपैडाहा बजारबाट नेपालगञ्ज फर्किएका छन्।
अहिले यात्रु पनि बढेछन्, सवारी साधन पनि थपेछ हामीले। सिजन छ अहिले, सबै इन्डिया कमाउने जाने टोलीहरू। यहाँ काम नभएर त होला बिचराहरू इन्डिया जाने बाध्यता छन्।
जाजरकोट, रुकुम, जुम्ला लगायतका पहाडी तथा हिमाली जिल्लाका युवाहरू भारत जाने गर्दछन्। भारतमा मजदुरी गर्न पाइने तथा छोटो समयमा राम्रो कमाई हुने भएकाले पनि युवाहरूको रोजाइमा भारतका विभिन्न सहरहरू पर्दै आएको छ। विशेष गरी अहिले दशैंका लागि खर्च जुटाउन भारत जानेहरूको बढी भिड रहेको छ।
किन जान लाग्नुभएको?
काम गर्नको लागि यस्तै अफिसहरू घरतिर त
नेपालमा केही काम छैन?
नेपालमा काम भए पनि अब नपाइने भयो। त्यस्तै अब सबै अगाडि पनि बच्चा गएका छन्, त्यसो
ए, अनि उता बर्खाको काम सबै सकाउनु भएको
सक्यो त भनौँ, अब नसके पनि सक्यो भन्नु गरिबीले गर्दा सबै कुरा।
हुन्छ तपाईँ भारत?
त्यही 2-2.5 महिना बसेला, फेरि खेती लगाएको खेती उठाउन आउँछु।
2-2.5 महिना।
नेपालमा रोजगारी नहुनु तथा चाडपर्वमा खर्च जुटाउने कुनै पेसा व्यवसाय नहुनेले पनि भारत पलायन हुने गर्दै आएका छन्। भारत जानेहरूले नेपालमै रोजगारीको व्यवस्था गरेमा नेपालमै बस्ने बताए पनि उनीहरूले नेपालमा रोजगारी गर्ने अवसर नभएको र सरकारले रोजगारीको वातावरण सिर्जना गर्नुपर्ने माग पनि गरेका छन्। न्यूज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भगतराम चौधरीको रिपोर्ट।